र तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईहरुले यसरी साथ सपोर्ट गर्दै हुनुहुन्छ। यत्रो धेरै मेहनत गरेर बनाएको घुम्ने एउटा ठाउँ अहिले यो अवस्थामा छ।
पनि म कुदेर आफ्नै घर।
के के छ हौ आन्टी सब्जीहरू?
हेर न, सब्जी यस्तै छ।
कसरी हो यो?
40 रुपियाँ पाउ, आधा किलो 70 लिन्छ।
असलै तपाईहरु हेर्न सक्नुहुनेछ यहाँ homemade momo. Hello, good morning, good afternoon, good evening. तपाईहरु जुनसुकै टाइम जोनमा तपाईहरु बसेर हेर्दै हुनुहुन्छ मेरो भिडियो भनेदेखिलाई तपाईहरुलाई म स्वागत गर्न चाहन्छु मेरो यो नयाँ भ्लगमा। र म चाहिँ आज आइपुगेको छु मोरङ मिक्लाजुङको मधुमला स्थित यो टिकटक रोड भन्ने ठाउँमा आएको छु। र यो चाहिँ कुनै एक जमानाको चाहिँ एकदमै भाइरल ठाउँ थियो। तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ I love Madhumala लेखेको एउटा यहाँ हटको सेपमा रहेको छ यहाँ बस्ने ठाउँ। र यो मधुमला स्थित यो टिकटक रोडको अहिलेको अवस्था चाहिँ कस्तो छ त, सो तपाईहरुलाई म देखाउन गइरहेको छु। यो कुनै जमानामा पहिले भाइरल हुँदाखेरि यो एकदमै खचाखच हुन्थ्यो। यहाँ चाहिँ मान्छेहरू धेरैभन्दा धेरै अनि टाढो टाढोदेखि आउने गर्दथे र बिहानदेखि नै एकदमै प्याक हुन्थ्यो। र अहिले म चाहिँ बिहानीको समयमा आएको छु र यो ठाउँ चाहिँ अहिलेको समयमा यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यस्तो छ अहिले सबै यहाँको सामानहरू। हेर्नु सक्नुहुन्छ यहाँ रुखहरूमा पहिले कलर गरेको थियो र अहिले त्यो कलरहरू पनि गइसकेको छ। र त्यस्तो सबै यहाँको सामानहरू पनि एकदमै दर्शकबिन तपाईँहरूले हेर्न सक्नुहुनेछ। पहिले चाहिँ यो ठाउँमा चाहिँ पिङहरू थियो र अहिले त्यो पिङहरू कहाँ छ त्यो थाहा पत्तो छैन। र यस्तो छ अहिलेको अवस्था, तपाईँहरूले हेर्न सक्नुहुनेछ। बस्ने ठाउँहरू रहेको छ, त्यो पनि उखालेर जस्तो छ। र यसै गरी पिङहरूको हालतहरू ऊ तल तल हेर्न सक्नुहुनेछ, बस्ने ठाउँहरू रहेको छ, तर सबै जङ्गलले पुरिसकेको छ यहाँको अवस्था। तपाईँहरूलाई म दुरुस्तै देखाउनेछु। त्यहाँ पर ढुङ्गामा पहिले पहिले कोरिएको चित्रहरू भन्दा पनि त्यो यस्तो अवस्थामा रहेको छ। म हाम फाल्छु है त। है अहिले यस्तो छ यो टिकटक रोड, मधुमला स्थित टिकटक रोड अहिले यस्तो अवस्थामा छ, हेर्न सक्नुहुनेछ भ्युवर दाजुभाइ दिदीबहिनीहरू। पहिले बनाएको पुलहरू यस्तो छ अहिलेको अवस्था। थाम्छ कि थाम्दैन हौ, थाम्ने रहेछ। सबै झार जङ्गल सबै पलाइसकेको छ, अब यो जङ्गलै भइसकेको छ। यत्रो धेरै मेहनत गरेर बनाएको घुम्ने एउटा ठाउँ अहिले यो अवस्थामा छ। यो पुरा बस्ने ठाउँहरूको अवस्था यस्तो छ, हेर्नुहोस्। सबै जङ्गल भएको अवस्था छ अहिलेको अवस्था। हेर्नुहोस् श्रोताबिन ए दर्शक महानुभावहरू, अहिलेको टिकटक रोडको अवस्था चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाउन चाहेँ मैले। र पिङहरू त एउटै पनि रहेन रहेछ यहाँ, पहिले चाहिँ धेरै पहिलेको पिङहरू सबै अहिले एउटा पनि छैन यहाँ। अहिले यस्तो छ जङ्गलै जङ्गल। कुनै समयको एकदमै भाइरल प्लेस अहिलेको समयमा यस्तो भएको छ। भन्ने गरिन्छ नि दाजुभाइ दिदीबहिनीहरू, टाइम चेन्ज एभ्रिथिङ भनेर, त्यस्तै भएको छ यहाँ।
You can see the view of our TikTok road. यस्तो छ रोड। अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ नुनसरी तोरीबारीतिर जाने बाटो हो। एकदमै राम्रो बाटो रहेको छ यहाँ चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाटोको भ्यू मलाई चाहिँ एकदमै राम्रो लाग्यो र तपाईँहरूलाई पनि म देखाउन गइरहेको छु। यहाँ चाहिँ सडक नयाँ कालोपत्रे सडक हो यो चाहिँ। र यहाँ चाहिँ एकदमै राम्रो भ्यू आउने भएकोले यहाँ धेरै मान्छेहरू फोटो खिच्नुको लागि पनि आउँछन् र यो बिहानै मर्निङ वक गर्नुको लागि एकदम राम्रो ठाउँ रहेको छ यहाँ चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ छेउछेउको एकदमै प्राकृतिक सुन्दरताले भरिएको ठाउँ रहेको छ यो। म चाहिँ आज यहाँ मधुमला आउने काम परेको हुनाले आज मधुमलाकै वरिपरि रहेको ठाउँहरू चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु यो भिडियो मार्फत। तपाईँहरूले हेर्न सक्नुहुनेछ एकदमै सुन्दर नजारा। हेर्न सक्नुहुनेछ साथीभाइहरू। यसै गरी तपाईँहरूले मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भनेदेखिलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र कमेन्टमा तपाईँहरूले प्रतिक्रिया पनि देखाउन सक्नुहुनेछ के कसो हुँदैछ भिडियोहरू। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यसरी साथ सपोर्ट गर्दै हुनुहुन्छ। र हेर्नुहोस् यस्तो रहेको छ हाम्रो मावा नुनसरी, मावा त होइन तोरीबारी नुनसरीतिर जाने बाटो चाहिँ यस्तो रहेको छ। पुरा राति पनि यहाँ चाहिँ उज्यालो हुने रहेछ, किनभने तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ पुरा सडक बत्ती पनि एकदम नजिक नजिकमा रहेको छ। यो सडक बत्ती भएपछि चाहिँ धेरै राम्रो हुन्छ, किनभने राति पनि उज्यालो हुने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै यहाँ यो बाटो यात्रा गर्नु पनि एकदमै कम्फर्टेबल फिल हुन्छ। साथीहरू, म चाहिँ यहाँ एउटा पसलमा आएको छु, यहाँ होटलमा, र यहाँ चिया खानु पर्यो भनेर बिहानको समय छ र म चाहिँ चिया खाँदैछु। यहाँ यो होटल रहेको छ सानो, यो मधुमला रोड ठ्याक्कै बस स्ट्यान्डदेखि छेउको हो यो चाहिँ। र म चाहिँ यहाँ बसेको छु, चिया पर्खिरहेको छु है म। मेरो चिया चाहिँ यहाँ यसरी बनिँदैछ। हुन्छ, अङ्कलले बनाउँदै हुनुहुन्छ। हुन्छ, मेरो चिया आइसकेको छ, दामी छ।
सबै कामहरू सकेर मधुमलादेखि उर्लाबारी फर्किँदै गर्दाखेरि चाहिँ बिच बाटोमै पानीले रोक्यो मलाई। हेर्दा हेर्दै पानी चाहिँ झन् ठुलो ठुलो बढ्न थाल्यो अनि त्यहाँ म एकछिन बसिराखेँ। This is the Urlabari guys. अहिले यहाँ माथि चाहिँ पानी परिरहेको थियो, यहाँ तल आइपुग्दा हेर्नु न यस्तो घाम लागिरहेको रहेछ। सायद यसलाई नै भन्छ होला ब्युटी अफ मनसुन भनेर चाहिँ।
भने म कुदेर आफ्नै घर।
के के छ हौ आन्टी सब्जीहरू?
हेर न सब्जी यस्तै छ।
कसरी हो यो? यो
40 रुपियाँ पाउ, आधी किलो 70 लैजाऊ।
आमामा, के लानु हो?
के लानु लानु भयो म त। प्याज कसरी हो?
प्याज 100 रुपियाँ, यताको सानो खालको 80 रुपियाँ।
प्याज लानु पर्यो।
एकदमै गर्मी भएको कारणले गर्दाखेरि ठन्डा ठन्डा उखु जुस पनि लिए।
म चाहिँ अहिले ठ्याक्कै यहाँ रुम आइसकेको छु गाइजहरू। र अब चाहिँ यहाँ भाउजूले चाहिँ ठक्क मोमो बनाउनु भएको रहेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ होममेड मोमो
मेरो फेभरेट। मैले किनेको। कताबाट? कताबाट?
कस्तो तातो रहेछ,
यस्तो खेलाउनु कुरा चाहिँ त्यो भाइ।
एकदम मिठो छ। चाहिँ अहिले चाहिँ मोमो पनि खाइसक्यौँ, होममेड मोमो एकदमै राम्रो, एकदमै मिठो थियो। र अनि अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिम समयमा आएका छौँ र अब मेरो भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यो समयसम्म अन्तिमसम्म तपाईँहरूले हेरिदिनु भएको छ। लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला तपाईँहरूले गर्नुभएको छैन भनेदेखिलाई। यस्तै नयाँ नयाँ भिडियोहरू म ल्याउने कोसिस गर्नेछु र अहिलेको लागि चाहिँ बाई बाई।